हामी आज पोपो लाइभमा कसरी गेम खेल्ने, कसरी त्यसबाट कोइन एक्सचेन्ज गरेर त्यसमा गेम खेलेर कोइनलाई बढाउन सकिन्छ भनेर सिक्न गइरहेका छौँ। त्यो गर्नको लागि हामी पोपो लाइभ एप्लिकेसनमा जाउँ। यसमा जानको लागि हामी रिवार्ड गेम भएको कारणले हामी रिवार्डमा जाउँ। रिवार्ड खुल्छ। रिवार्डमा गइसकेपछि रिवार्डमा आउनेवाला गेमहरू भनेको तिनवटा हुन्छन्। ओसियन हन्ट गेम, अनि के अरे फिसिङ इरा भन्ने, अनि अर्को चाहिँ नि बोरा के ट्रेजर्स भन्ने। हामी पहिला सुरुमा ओसियन हन्ट गेम खेल्छौँ, त्यसको लागि गो गर्नु होला। ओसियन हन्टमा खेल्नको लागि हामीले पहिला यसमा कोइनलाई डायमन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँबाट गर्न सकिन्छ। यहाँ दुईवटा एरो देखा, यहाँ जानु होला। कति कोइनको हामीले डायमन्डमा कन्भर्ट गर्ने हो, यहाँ यसरी बढाउन सकिन्छ। मैले 500 गर्छु अहिले। 500बाट खेलेर ट्राई गर्ने हो। एक्सचेन्ज गर्नुहोस्। एक्सचेन्ज भइसकेपछि तपाईँसँग 505 डायमन्ड भयो कोइनबाट। अनि यसलाई कति बेट लगाउने भनेर यहाँ तल देखाएको छ। यो तलकोबाट घटाउने बढाउने गर्न सकिन्छ। यो 300 थियो। मिनिमम भनेको 120, एकचोटि स्पिन गर्दाखेरि 120 यहाँ कोइन खर्च, डायमन्ड खर्च हुन्छ भने यसको आउने भनेको 10 गुणा आउँछ है एकचोटि पऱ्यो भने। यो अनुसारले हामीले बढाउनै सकिन्छ। 20 गुणा गऱ्यो भने तपाईँको 240 हुन्छ, 240 एकचोटिमा खर्च हुन्छ। 550 गुणा गऱ्यो भने तपाईँको यो के अरे 600 खर्च हुन्छ। त्यो अनुसारले आफ्नो जतिको खर्च गर्न चाहिन्छ, जतिको खेल्न सकिन्छ त्यो अनुसारले कन्फर्म गर्नु होला है। म लोवरमा खेल्न गइरहेको छु। यसको लागि अब हामीले स्पिन गर्ने हो। ल योपालि परेन। ल मलाई 200 कोइन पर्यो, 200 डायमन्ड भनौँ। ल मेरो डायमन्ड पुगेन। यसमा खेल्दाखेरि अलि धेरै नै लिएर आएर खेल्न पर्ने हुन्छ। मसँग 104 छ, यहाँ लोवर लिमिट भनेको 120 छ। यो अनुसारले खेल्नु होला। मैले खास चाहिँ खेल्ने भनेर आएको होइन, तपाईँहरूलाई कसरी खेल्ने कसरी गर्ने भनेर सिकाउनलाई मात्रै आएको। यदि तपाईँले धेरै यहाँ जितिसक्नुभयो भने यहीँबाट अब यो जितियो के अरे कसरी निकाल्न सकिन्छ भनेर यहाँ फेरि यसैमा जाने। अब पहिला हामीले यो कोइनबाट यो डायमन्ड गरियो। अब यसलाई यहाँ सुरुमा डायमन्ड आउँछ, डायमन्डबाट कोइनमा कन्भर्ट यसरी गर्नुपर्ने हुन्छ। फुल गऱ्यो भने जति यहाँ डायमन्ड छ 104 सबै चेन्ज भएर के अरे उसमा हुन्छ, कोइनमा जान्छ। यो 4 पनि भनेपछि यहाँ 0 डायमन्ड भयो। त्यो यहाँ भएको डायमन्ड जति फेरि हाम्रो कोइनमा गयो। यहाँ यो खेलिसकेपछि प्लस हामीले 60 कोइन यताबाट रिसिभ गर्न सकिन्छ है। कन्फर्म। अनि अर्को यो फिसिङ इरा, मसँग धेरै कोइन नभएर म थोरै थोरै खेलेर तपाईँहरूलाई देखाइराखेको छु। अब फिसिङ इरा कसरी खेल्ने भन्दाखेरि फिसिङ इरामा जाने, यसमा पनि सेम हो, त्यही डायमन्ड नै पहिला निकाल्न पर्यो, कोइनलाई डायमन्डमा चेन्ज गर्ने, अनि त्यसपछि यो लोड भन्ने। मेरो नेट यहाँ स्लो भएर त्यसरी ऊ जित्न सकेको छैन। नेट फास्ट चाहिन्छ है यसमा, नेट फास्ट भइयो भने अनि बल्ल यहाँ जित्न सकिन्छ। यहाँ राइट साइडको कुनामा हेर्नु त पिङ भनेर यहाँ लेखेछ हरियो कलरमा। यो पिङ जति थोरै हुन्छ नि त्यति तपाईँले जित्न सक्नुहुन्छ। मेरो हाई पिङ छ, मेरो यो नेट अलि काम नगरेको कारणले यहाँ 900, के अरे 96, 190 त्यति भयो भने जित्न सकिन्न, 50भन्दा कम भयो भने तपाईँले जित्न सक्नुहुन्छ है। यो खेल्नलाई पनि हामीले डायमन्ड कोइनलाई यहाँ डायमन्डमा कन्भर्ट गर्ने हो। मैले यसलाई 200बाट खेल्न गइरहेको छु। यसमा तिनवटा मोड छ है। यसमा नर्मल मोड, टर्बो मोड अनि लटरी मोड। तपाईँले कुन चाहिँ सजिलो लाग्छ त्यही अनुसारले खेल्न सक्नुहुन्छ है। यहाँ लटरी मोडमा पनि खेल्न सकियो। यो टर्बो नर्मल भनेको माछा यो मार्ने हो। अब यसमा पनि नर्मलमा पनि तिनवटा मोड छ। तपाईँको कति कोइन छ त्यो अनुसारले खेल्न सक्नुहुन्छ। मसँग 200 मात्रै छ भनेपछि 100देखि 900कोमा खेल्न गइराखेको छु है। अब यो खेल्दाखेरि त्यो सिलेक्ट गर्ने, यो पिङ हाई भएको कारणले मेरोमा खेल्न अलि झ्याप हान्दैन होला जस्तो लागिरह। यसलाई यहाँ राइट साइडमा जुन अप्सन देखाएको यो लक हो। यो लक गरिसकेपछि कुनै एउटालाई छुनुभयो भने त्यसैलाई मात्रै गोली लाग्छ है लक गर्दाखेरि। अनि अर्को त्यसको तल फास्ट भन्ने छ, यो टच गर्नुभयो भने फास्ट हान्छ है। अनि अटो भनेको तपाईँले एकचोटि अटो गरिदिएपछि त्यसले आफ्नै हिसाबले सबैलाई मार्ने गर्छ। अनि यो होस्टिङ भनेको यो कुनले कतिको गोली खान्छ, जस्तै यो सुरुकोमा 2x भनेको एउटा अब कुन चाहिँ रेटमा राख्नुहुन्छ यहाँ, यसमा पनि यो रेट बढाउन सकिन्छ है। गोलीको रेट 50, यो 10, यसरी बढाउँदै जान सक्नुहुन्छ है। यो मेरो जान लागिसक्यो, त्यो 50 वाला थियो है। यहाँबाट तपाईँले हेरेर हान्न सक्नुहुन्छ। यो 30 कोइनवाला हो, यो के अरे 40 कोइनवाला, यहाँ 50 भनेको 50 कोइन खा के अरे 50 यसले दिने हो कि यो 50 दिने हो। तपाईँले यहाँ यो 10 राख्नुहुन्छ भने त्यसको 50 पाउनुहुन्छ। 10मा अब 50 चोटिमा कति गोलीमा मर्छ त्यो 50 पाउनुहुन्छ त्यसलाई मारेर है, त्यो अनुसारको हुन्छ। अब यो सबै हेर्न सक्नुहुन्छ, तपाईँसँग जति कोइन छ त्यो अनुसारले हेरेर मार्न सक्नुहुन्छ। यो मारेरै खेल्ने हो यो माछाहरूले। यसरी गरेर अब सिलेक्ट गर्ने, कुनैलाई टच गरिसकेपछि अटोमा राख्नु होला है। ट्याप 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 गर्दा कतिखेर कतिखेर टच हुँदैन अनि मर्दैन, तपाईँको कोइन त्यसै वेस्टेज जान्छ। ए अटोमा राखेपछि तपाईँले ठ्याक्कै एउटालाई छोइदियो भने त्यसलाई हानेर ठ्याक्क उ गरिदिन्छ, अनि तपाईँको कोइन आउने जाने भइरहेको छ। तपाईँले यो जति धेरै मार्न सके त्यति जित्ने हो यसमा। ए एक गोलीमा यो मऱ्यो, यत्तिकै मलाई फाइदा भयो यसरी। तर कहिले कसै यो 50 भन्दा बढी पनि गोली खान्छ, त्यतिखेर हामीलाई घाटा लाग्छ है। यसको पनि यही नै हो। यो मेरो पिङ धेरै भएको कारणले मैले यो माछालाई अलिक झ्याप्प मार्न सकेँ होइन, नभए भने त पिङ फाट्यो भने एक गोलीमा मऱ्यो भने 10 जान्छ एक गोली हान्दा, अनि उताबाट आउँछ 50, भनेपछि फाइदा हुन्छ। अब यो ठुल्ठुलो माछा मार्नलाई यो ठुल्ठुलो धेरै गोली चाहिने हुन्छ, त्यसको लागि धेरै लोड गरेर खेल्न पर्ने हुन्छ। ल यसरी नै हो यो खेल्ने। कहिलेकाहीँ त्यो गोलोवाला आइदिन्छ, त्यसले गर्दाखेरि धेरै खान्छ है गोली। मसँग कोइन थोरै भएको कारणले म यति नै खेलेँ। अब यसबाट निस्किनलाई तपाईँले ब्याक गर्दाखेरि डाइरेक्ट बाहिर जानुहुन्छ। यसमा एकछिन वेट गर्नुभयो भने यसले आफै निकालिदिन्छ है। एकछिन वेट गरौँ, यो टच नगरिकन बस्नुपर्ने हुन्छ। मसँग कोइन थियो, बिहान एक्सचेन्ज गरिदिएँ, त्यो कारणले मसँग धेरै कोइन नभएको कारणले मैले थोरै थोरै गरेर देखाइरहेको, तपाईँहरूलाई सिकाउने उद्देश्यले मात्रै यो गराएको। यो 18 सेकेन्डपछि यहाँबाट हामीलाई बाहिर निकालिदिन्छ। त्यहाँबाट हामीले आफूसँग जति कोइन छ त्यो विथड्र गर्न सकिन्छ। कोही त 24,000 लिएर पनि आउँछन्, कोही अब 10,000, 20,000, 50,000 आफ्नो सँग भएको कोइन अनुसारले कन्भर्ट। यहाँ हामीले बाहिर निकालिदिन्छ सुरुमा। अनि यसैमा हामीले लटरी मोड पनि खेल्न सकिन्छ है। त्यो चाहिँ नि हाईवाला थियो, हामीसँग त्यो कोइन पुग्दैन, त्यो भएर त्यो खेलिएन। हामीसँग कोइन भनेको धेरै छैन, त्यो भएको कारणले 74वटा डायमन्ड छ हामीसँग। अनि यसमा पनि सेम हो, यो जति बढाउनुहुन्छ त्यही अनुसारले हान्दै जान्छ। यो 10 छ अहिले, यसलाई बढाएर म्याक्स भयो यो त। 10 छ भने हामीले यहाँ मान्नु तल हेर्नु 15 पाइरह भने 20 गऱ्यो भने यो 30 पाइन्छ। यो जसरी 30 गऱ्यो भने 45 पाइन्छ, 40 गऱ्यो भने 60 पाइन्छ। यसरी बढाउँदै खेल्दै कतिको पर्छ त्यही अनुसारले उ गर्ने हो, खेल्दै जाने हो। अब यहाँ यस्तै 74 छ, यहाँ स्पिन गऱ्यो भने ठ्याक्कै यो रोल हुन्छ, कुन चाहिँमा पर्छ यसमा गऱ्यो, हाम्रो 10 गयो, अब आउँछ 15। अब फेरि यसलाई स्पिन गऱ्यो, यतिखेर पऱ्यो त। फेरि अब हाम्रो आयो 15। अब हामीले यो सार्क र त्रिपल एउटै हुनपर्छ, त्यो चाहिँ एउटै भयो भने हामीले जितिन्छ। अहिले मैले 50 पाएँ।
मैले 15 फेरि पाएँ। यसमा खेल्दाखेरि यहीँ लेखेछ रिटर्न टु प्लेयर 99.5% भनेको प्राय यसमा जितिन्छ नै है। यो खेल्यो भने हार्ने अलिक कमै चान्स हुन्छ। यो खेल्नु होला तपाईँहरूले। ए मैले हेर्नु 74 थियो, 119 पुर्याइसकेँ। अरू गेममा रिस्क हुन्छ, यसमा त्यति रिस्क हुँदैन है। यसमा खेलेर हामीले मजाले जित्न सकिन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले त्यहाँ हारेको लगभग यहीँबाट कभर गर्न सक्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी खेल्ने हो। ल हेर्नुहोस्, 74बाट 200 पुगिसक्यो मेरो। यसलाई होल्ड गरिराख्यो भने स्पिनलाई तपाईँको अटोमा जान्छ है, आफै घुमेको घुमै घुमेको घुमै हुन्छ त्यो गर्दाखेरि। ल हेर्नुहोस्, ल हुन्छ। अब यसरी गर्दाखेरि धेरै लङ भिडियो हुन जान्छ, मैले सिकाइसकेँ। अब यसरी नै हो। अब यसलाई यहाँबाट ब्याक हुने, यसको अब कोइन जितिसकेपछि हामीले यहाँबाट रिसिभ गर्न पनि सकियो। अब अर्को हुन्छ विन बोरा ट्रेजर्स गेम, यसमा पनि गो गर्ने। यसमा पनि हामीसँग अघिकै त्यही डायमन्ड यहीँ नै देखाउँछ। सबै गेममा एकचोटि लोड गरिसकेपछि चारैतिर खेल्न मिल्ने हुन्छ है। यसमा पनि सेम हो त्यो। अब यसलाई रेसियो बढाउन सक्नुहुन्छ, गर्नु चाहनुहुन्छ भने यो लो लेभलमा खेल्दा हुन्छ। अब यसमा पनि यहीँ बिच सेन्टरमा आएर यो गर्ने हो। पऱ्यो भने यहाँ लेख्छ, नभए भने गुड लक लेख्छ। ल हेर्नु, मैले 32 पाएँ, गुड लक अहिले परेन, अहिले 20 पाएँ, अहिले फेरि 20 पाएँ, अहिले परेन। यसै नै खेल्ने हो। अब यसलाई विथड्र गर्नलाई हामीले यसरी निकाल्न पर्ने हुन्छ। यता ब्यालेन्स राखेर यता डायमन्डमा गर्ने भने डायमन्ड बढ्छ, यता डायमन्ड राखेर यता हामीले कोइनमा लैजाने हो। अब यसलाई फुल ल्याइसकेपछि हाम्रो यो डायमन्ड 0 भयो, सबै हाम्रो कोइनमा गयो है। यसरी नै खेल्ने हो हामीले। अब यसबाट पनि 60 पाइयो। ल यसरी नै हो है यसको गेम खेल्ने। ल